र अब धर्मदेशना आरम्भ गरौँ। र हिजो बेलुकाको समयबाट लिएर चाहिँ खन्दको विषयमा धर्मदेशना हुँदैछ र अहिले पनि खन्दबाटै देशना अगाडि बढाउँ। र हिजो खन्दको विषयमा अस्ति चाहिँ कामगुणको विषयमा कामगुणको आदिनव दोषलाई बताइयो भने हिजो खन्दबाट सुरु भएको छ र आज पनि अब खन्दमा नै जाउँ। खन्द भन्दाखेरि खन्द कति खन्द छन्? 5 खन्द। र हिजो यो खन्दलाई एउटा उपमाले भनिएको थियो कि एउटा गाडी घरको उपमा जस्तै हो कि होइन? तर भगवानले चाहिँ यसलाई कस्तो दिनुभएको छ भन्दाखेरि अरे अथिनम नगरम कत्वा मंस लोहित लेपन यथ जराच मच्चु च मानो मखो च ओहितो भनेर भगवानले यसरी भन्नुभएको छ। जस्तो कि भगवानले चाहिँ यो जग्गामा यो शरीरलाई अथिनम नगरम कत्वा अरे नगर भनेर चाहिँ नगरको उपमा दिनुभएको छ। नगर भन्ने त जान्नुभयो होला नि, थाईले नखन भन्छ कि भन्दैन? नखन भन्छ, हाम्रो भाषाले नगर, म्यामाडा भन्ने भने म्यो हो कि होइन? र हो त्यसरी नगर, भगवान्ले चाहिँ एउटा नगरको यो हाम्रो शरीरलाई के को उपमा दिनुभएको छ भन्दा नगरको। के को उपमा हो? नगरको। र हो यो शरीरमा जस्तो हिजो मैले भने अथिनम नगरम कत्वा, अथि भन्ने 300 हड्डीहरूले चाहिँ 300 हड्डीलाई 900 नसाहरूले चाहिँ नसाले यानि 900 नसा जस्तो भएको लहराले चाहिँ बाँधेर चाहिँ माथिबाट चाहिँ मंस लोहित लेपन अरे मंस मासु र लोहितले माथिबाट के गरेछ लिपेको एउटा घर जस्तै हो अरे। के जस्तो हो? घर जस्तै हो नि। हड्डीका खाँबा गाडेर, हड्डीका के का हड्डीका खाँबा गाडेर चाहिँ 300 खाँबालाई एउटा एउटा नलड्ने गरी केले बाँधेको छ? नसाले बाँधेको छ कि छैन? अनि हो त्यो नसाले बाँधेका हड्डी माथिबाट चाहिँ केले लिपेको छ? नि मासुले लिपेको छ कि छैन? छ। र हो त्यो घरमा चाहिँ के छ त भन्दा अरे यथ जरा च मच्चु च, त्यो अघि भनेको माथिबाट मंस र 300 हड्डीलाई 900 नसाले बाँधेर माथिबाट मासुले लोहित रगत मांसले लिपेको हो यो शरीरमा चाहिँ जरा भन्ने पनि छ अरे। जरा भन्ने छ कि छैन? जरा भनेको केलाई हो? बुढो हुनु। के हुनु हो? बुढो हुनु। अनि जरा छ भने मच्चु भन्ने मृत्यु पनि हुन्छ कि हुँदैन? जरा छ भने मृत्यु पनि छ कि छैन? अनि जरा मृत्यु भए जस्तै त्यो यो अघिको यो शरीरमा चाहिँ मानो अरे अभिमान पनि छ कि छैन? अभिमान पनि छ अरे, अभिमान पनि छ कि छैन? अनि मखो अरे अरूको उपकार नजान्ने, मखो भनेको चाहिँ के हो? उपकारी व्यक्तिहरूको उपकारलाई नजान्ने अरे हो। त्यसलाई म्यामाले भन्छ नि चिजु सिंह चिजुगु मतिटाटा। पालीमा चाहिँ मङ्गलसूत्रमा नै आउँछ कतन्युत मङ्गल। के हो? कतन्युत मङ्गल। र हो त्यो चाहिँ कस्तो हो भन्दाखेरि अरूको उपकार जान्नु चाहिँ लोकमा चाहिँ त्यो पनि दुर्लभ धर्ममा भगवान्ले भन्नुभएको छ। अरूको उपकार जान्नु चाहिँ दुर्लभ अरे। त्यसो भए अरूको उपकारी व्यक्तिहरूको उपकार जान्ने चाहिँ लोकमा धेरै भएर हो कि कम्ती भएर हो? त्यही भएर हो जो चाहिँ नि कतन्युत कता वेदी पुगलो दुर्लभ हो लोकस्मिम अरे। लोकस्मिम हो यो लोकमा चाहिँ कतन्युत कता वेदी, अरूले गरेको उपकारलाई जान्ने व्यक्ति चाहिँ दुर्लभ हो, दुर्लभ छ अरे मिल्नलाई। मिल्नलाई सजिलो छ कि दुर्लभ छ? उपकार नजान्ने होइन त। त्यही भएर चाहिँ अघिको उपकार नजान्नु भन्ने मक्खो भन्ने धर्म पनि यो शरीरमा छ अरे, छ कि छैन? त्यही भएर चाहिँ साँच्चै सोच्ने भने हाम्रो शरीर हेर्ने भने कुनै जग्गामा काम लाग्ने शरीर पनि होइन, हो त? हेर्नुहोस् त, कुनै जग्गामा काम लाग्छ त? काम लाग्दैन। तर पनि हो यो शरीरमा हामीहरूले चाहिँ अघि भने चाहिँ अभिमान, यो शरीरबाट अभिमान पनि उत्पत्ति हुन्छ कि हुँदैन? यही शरीरबाट अभिमान उत्पत्ति हुन्छ। अनि अरूको उपकार नजान्ने नि मक्खो धर्म पनि हुन्छ कि हुँदैन? र चेजु मतिटाटे चेजु कान्डेटे या भन्छ नि, होइन त? र हो त्यसरी उपकारी व्यक्तिहरूको। र हो यो शरीर चाहिँ एक किसिमले भनौँ, यो शरीर अघि यथ भन्दाखेरि यो शरीरमा जरा छ भने त्यसमा जाति नभई त जरा हुन्न नि, जाति नभई। र हो यो शरीरलाई एक किसिमले भनौँ, आज चाहिँ यो शरीरलाई अर्को उपमाले भनौँ। यो चाहिँ हिजो भनेको विषयलाई अलिकति संक्षेपमा भनेको ल। यो चाहिँ के हो? हिजोको नै, हिजोको तपाईँहरूलाई फेरि बोल्नुहुन्छ कि भनेर चाहिँ अलिकति फेरि होस दिलाएको ल। र आज चाहिँ शरीरलाई, यो हाम्रो शरीरलाई एउटा उपमाले भन्ने हो भने एउटा रेलको उपमा भनौँ, यानि एउटा रथको उपमा ल। र हो यो शरीर चाहिँ एउटा हाम्रो म्यामाका स्याहारहरूले एउटा लेङ्गा लेख्नुभएको छ नि, खाना यठा तान्दिया द्वा लेबा बुढा सायास्या जाटी माठोए जराबे नाछे मरना ले बुढा। र हो यो शरीर चाहिँ कस्तो हो भन्दाखेरि रेलको उपमाले भन्नुभएको नि। रेलको उपमाले भन्यो भने हामी अहिले यो शरीरको हेर्ने हो भने जाति, जरा, व्याधि, मरण के के छ भन्नुहोस् त? जाति पनि जन्मिनु छ कि छैन? अनि जरा भन्नु बुढो हुनु छ कि छैन? अनि त्यहाँबाट व्याधि भन्ने रोगी जुन रोग पनि छ कि छैन? मरण भन्ने मृत्यु पनि छ कि छैन? जन्म छ भने यिनी चारवटा छन् कि छैनन्? र हो यसरी हामीहरूले अब प्रतीत्य समुत्पादबाट हेरौँ अलिकति। प्रतीत्य समुत्पादमा हेर्ने हो भने अब प्रतीत्य समुत्पाद त यहाँ झुन्डाइएन, तर तपाईँहरूले प्रतीत्य समुत्पाद कसैले त सुन्नुभएको छ। र प्रतीत्य समुत्पादमा हेर्ने हो भने कारण भन्ने धर्म छ कि छैन? कारण भन्ने धर्म छ। र हो त्यो कारणलाई चाहिँ कुन कालको लिनुपर्छ भन्दा अतीत कालको। कुन कालको लिनुपर्छ? अतीत भनेको यो अहिलेको जन्म हो कि पूर्व जन्मको? पूर्वमा गरेकालाई अतीत भनेर भन्यो कि भनिएन? र हो त अतीत कालमा गरिएको कारण, त्यो कारण हेर्ने भने प्रतीत्य समुत्पाद अनुसार भन्ने हो भने अरू छ कि अविद्या र संस्कार छ? अविद्या भनेको नजान्नु, अविद्या भनेको संस्कार भनेको, संस्कार भनेको गरेको, बुझ्ने गरी भनौँ ल। संस्कार भनेको के हो? गरेको, कायबाट गरेको, वचनबाट बोलेको, मनबाट चिताएको, होइन त? हो यो चाहिँ के हो? संस्कार। संस्कार हो कि होइन? संस्कार हो। र हो त्यसरी अविद्याको आधारमा, अविद्याको भनौँ नजान्नु, अविद्याको आधारमा काम संस्कार गरियो कि गरिएन? संस्कार भनेको काम हो कि होइन? र हो त्यसरी काम संस्कार गरियो अरे। काम संस्कार गर्दाखेरि तर काम संस्कार त गरियो, तर अघिको अविद्या भएको हुँदाखेरि हामीहरूले यो शरीरलाई दुःखको भनेर जान्यो त? अविद्या हुँदाखेरि दुःख हो यो शरीर भन्ने जानिएन नि, दुःख भनेर जानिएन अरे। दुःख भनेर नजान्दाखेरि अनि त्यहाँबाट हामीहरूले अहिले हेर्नुहोस् न, यो शरीरलाई हेरौँ हामीहरूले, यो शरीरलाई मिलेको संस्कारबाट हेर्ने भने अहिले हाम्रो शरीर कुन गतिमा छ भन्ने भने सुगतिमा। कुन गतिमा छ? सुगति भनेको राम्रो हो कि नराम्रो हो? राम्रो गति। के गति? राम्रो गति। र हो यो अहिलेको शरीरलाई प्रमाण राखेर चाहिँ हेर्ने भने हामीले पूर्व जन्ममा कस्तो संस्कार गरिएर छ भन्दा अविद्या पचया पुण्याभि संस्कार। के संस्कार हो? पुण्य अभिसंस्कार, पुण्य अभिसंस्कार, तिनवटा।
हो त्यसमा जोडेर भन्दा चाहिँ पुण्याभिसंस्कार भनेर एकैचोटि भने। पुण्य भनेको त तपाईहरुले काय वचन मनबाट गरेको कुशल पुण्य नि, अनि अभि भनेको विशेष गरेर चाहिँ, अनि संस्कार भनेको त गरेको हैन त, काय वचन मनबाट विशेष गरेर पुण्य गरिएको रहेछ पूर्व जन्ममा। गरियो कि गरिएन? जानी जानी गरियो कि नजानेर? नजानिकन अविद्याको आधारमा गरियो कि गरिएन? नजानिकन अविद्याको आधारमा गरियो। नजानिकन अविद्याको आधारमा गरेर चाहिँ अनि त्यहाँबाट चाहिँ हो त्यो नजानेको अज्ञानताले गर्दाखेरि हामीहरूले माग भन्ने एउटा प्रार्थना गरियो। माग प्रार्थना गरियो कि गरिएन? के को प्रार्थना गरियो त भन्दाखेरि अर्को मनुष्यको जन्म हुन पाम भनेर माग गरियो कि गरिएन? के हुन पाम भनेर जानेर हो त? हेर्नुहोस् त, त्यो मागेको मनुष्यको जन्म हुन पाम भनेर चाहिँ मनुष्यको जन्म दुःख भनेर नजानेको चाहिँ अविद्या। अहिले जन्म छ भने दुःख छ भनेर नजानेको अविद्या। अनि माग गरेको केले हो? तणाले माग गरेको। केले माग गरेको? तणाले माग गर्यो कि गरिएन? त्यसो भए अहिले त माग पुरा भयो कि भएन? पूर्वजन्मको इच्छा के भयो? सिद्धि भयो। के भयो? इच्छा सिद्धि भन्ने जान्नुभयो होला नि। के हो? इच्छा सिद्धि। इच्छा सिद्धि भनेर चाहिँ भन्छन् कि भन्दैनन्? म्यामाले भन्छ नि सु टाउँ पिए, टाउँ नाइ पिए रे सु, होइन त? सुटाउँ पिए इच्छा सिद्धि। अहिले पूर्वजन्ममा मागेको इच्छा त सिद्ध भयो कि भएन? भयो। तर हामीहरूले चाहिँ माग्दाखेरि दुःखको, मनुष्यको दुःखको शरीर भनेर माग्यो कि मनुष्य सुख भनेर माग गरियो नि? दुःख भनेर जानेको भए त मागिने थिएन नि, मागिन्थ्यो त। अहिले माग्दाखेरि कसरी मागिया थियो? मनुष्य सुख भन्यो कि भनिएन? माग गरियो। र हो त्यसरी माग गर्दाखेरि अहिले शरीर मिल्यो कि मिलेन? माग त पुरा भयो कि भएन? आफ्नो इच्छा त सिद्धि भयो। तर आफूले माग गर्दा सुख भनेर माग गरिदिएको थियो भने अहिले मिल्दा चाहिँ कस्तो मिल्यो? दुःख मिल्यो कि मिलेन? त दुःख मिलेको अघि माग गर्दा जानेर हो कि नजानेर? नजानेको अविद्या, नजानेको अविद्या। र हो त्यो अविद्याले गर्दा माग गरियो, तर अहिले शरीर त भयो। तर शरीर हुनलाई शरीरको सुरु के हेरौँ, सङ्खार पचया के आउँछ? विज्ञान। विज्ञान विज्ञान हो त। विज्ञान हिजो पनि भने मैले, हो त विज्ञानलाई प्रतिसन्धि विज्ञान भनेर लिनुपर्छ। केलाई लिनुपर्छ? प्रतिसन्धि भनेको आमाको पेटमा प्रतिसन्धि भएकालाई लिनुपर्छ। र प्रतिसन्धि भन्दा आमाको पेटमा हेरौँ त अब जाति, जाति त्यो जग्गामा जाति हुनु पर्यो कि परेन? जाति भन्दाखेरि आमाको पेटमा 9-10 महिनासम्म बस्नुपर्छ कि पर्दैन? 9-10 महिना बस्नुपर्छ। हेर्नुहोस् त, आमाको पेटमा जस्तो आमाले खाएको पुरानो आहारलाई आसनको रूपमा आसन लिएर बस्नुपर्छ। अनि आमाले खाएको नयाँ आहार चाहिँ त्यो आमाको पेटमा भएको आफ्नो बालकको शिरमाथि हुन्छ अरे। अनि त्यो आमाको पेट भनेको सजिलो छ कि दुःखले बस्नुपर्छ? एक बिताको जग्गा आमाको ढाडतिर फर्केर अरे, कतातिर फर्केर हो? आमाको ढाडतिर उसको मुख हुन्छ। र हो त्यहाँ उपमा भनेका छन्, 7 दिन 7 रात परेको पानीमा एउटा बाँदरले मुखको एउटा रुखको एउटा टोड्कामा गएर चाहिँ, यानि धोद्रामा गएर चाहिँ बसे जस्तै अरे आमाको पेटमा त्यो बालक त्यसरी बस्नुपर्छ। सजिलो छ त? सजिलो छैन, सजिलो छैन। त्यही भएर हो त्यो दुःखलाई चाहिँ भनौँ उपमा एउटा बालकलाई सारीपुत्रले सोध्नुभएको थियो। एउटा बालक भन्दाखेरि चिन्नुभएको छ तपाईँहरूले तिनलाई। लाभमा चाहिँ भगवान्ले पनि एतद अग्र दिनुभएको थियो। केमा हो? लाभमा। ती को हुन् भन्दाखेरि तपाईँहरूले कोही कोहीले त हामीमा पनि लाभ हुन्छ उनको गाथा उच्चारण गर्नु भनेर चाहिँ कसैले त घर घरमा पनि लेखेर राखेका हुन्छन्। के हुन्?
सिन्तिवली थाहा हुन्छ नि, हो कि होइन? र हो ती शिवलीलाई हेर्ने भने उनी कसका छोरा हुन् भन्दा उनकी आमाको नाम सुप्रभास भनिन्थ्यो। उनकी आमाको नाम के हो? उनकी आमाले उनलाई माताले प्रतिसन्धि गर्भमा लिँदाखेरि 7 वर्ष गर्भ बोक्नु परेको अरे। कति वर्ष? 7 वर्ष। 7 वर्ष पेटमा बस्नु परेको आमाको पेटमा कति दुःख भयो होला नि? त किन भन्दा उनको विपाक थियो पूर्वजन्मको। अनि 7 वर्ष आमाको पेटमा बस्नु पर्यो भने जन्मिनलाई 7 दिन लागेको थियो अरे। सबै नै परिवार इष्टमित्रहरूले आमा पनि छोरो पनि दुवैजना अब मान्छे हुने छैनन्, दुवैजना मर्ने भए भन्दाखेरि अनि सुप्रभासले चाहिँ त्यति बेला त्यो बच्चा जन्मिनलाई साह्रै दुःख कष्ट परेको हुँदाखेरि आफ्ना घरका पतिलाई भगवान्लाई गएर चाहिँ हो यो विषय गएर चाहिँ भन्नुहोस् भनेर पठाउँछिन् सुप्रभासले। अनि त्यहाँबाट भगवान्सँग गएर उनले गएर चाहिँ बिन्ती गर्छन् कि भगवान्, सुप्रभास शाक्यवंशी राजकुमारी सुप्रभासले चाहिँ बच्चालाई जन्म दिन नसक्दा साह्रै दुःखमा छिन् भनेर चाहिँ गएर चाहिँ हो त्यो सूचना भन्दाखेरि भगवान्ले हो त्यति बेला अघि भगवान्को मैत्री चाहिँ सबै सुप्रभासमा भगवान्ले मैत्री पुर्याइदिएर सुप्रभासले आफ्नो बालकलाई छिटै गरेर चाहिँ सजिलोसँग चाहिँ जन्म दिन सकुन् भनेर मैत्री पुर्याइदिनु भएको। बिहारमा खबर गर्न गएका उपासक घर आइपुग्दाखेरि अघि बच्चाको जन्म भइसकेको थियो। र अनि बच्चाको जन्म भएको हुँदाखेरि फेरि दोबारा पठाउँछिन् उनले, जानुहोस् फेरि भोलि गएर भोलिको दिनलाई भगवान सहित भिक्षु सङ्घहरूलाई भोजनमा निमन्त्रणा गर्नुहोस् अरे। भोलिको दिन के गर्ने हो? भोजनमा निमन्त्रणा गर्ने। तर अहिले हाम्रो नेपाली जातिले चाहिँ के भन्छ, घरमा कुनै त्यसरी परेको छ भने ए दान पुण्य आदि कर्म गर्न हुँदैन, सूतक परेको छ भन्छन् कि भन्दैनन्? अहिले यहाँ हेर्नुहोस् त, सुप्रभासले आज नि बच्चा आज जन्म भयो, भोलि भगवान सही सङ्घहरूलाई निमन्त्रणा गरेर के गरिन्? भोजन दान गरिन् कि गरेनन्? भोजन दान गरिन्। अनि हो त्यो जग्गामा सारीपुत्र पनि हुनुहुन्थ्यो, मोदगल्यान पनि हुनुहुन्थ्यो। र सारीपुत्रले अघिका ती जन्मेका बालक जन्मिँदै कति वर्षका भए? 7 वर्षका भन्दा सारीपुत्रले हो ती बालकलाई सोध्नुहुन्छ नि, 7 वर्षका भन्दा त बोल्न जानिन्छ कि जानिँदैन? जहाँ सारीपुत्रले सोध्नुहुन्छ अनि त्यहाँबाट चाहिँ कुमार अरे तिमीले आमाको पेटमा 7 वर्ष बसेका भन्दाखेरि तिमीलाई आमाको पेटमा बस्दाखेरि कोही आमाको पेटको दुःखको अनुभव त भएको होला, तिमीले अलिकति संक्षेपमा बताउन सक्छौ भनेर चाहिँ सारीपुत्रले सोध्नुभयो। कसले सोध्नुभयो? सारीपुत्रले सोद्धाखेरि अनि त्यहाँबाट ती शिवली हुने व्यक्ति 7 वर्षका बालकले, कति वर्षका बालकले? 7 वर्षका बालकले एउटा उपमा दिएर चाहिँ म भन्छु भन्तेजी अरे, उपमाको साथमा भन्छु अरे। उपमा भन्ने हो भने बल्ल राम्रोसित बुझ्न सकिन्छ अरे। र उपमा कस्तो दिएका छन् त्यो जग्गामा भन्दाखेरि एउटा माटाको हन्डीमा अरे, एउटा माटाको हन्डी, ठुलो हन्डीमा मान्छेको दिसा पिसाब आदि रगत पिपले भरेर राख्नु अरे, दिसा पिसाब रगत पिपहरूले चाहिँ भरेर राख्नु अरे। अनि हो त्यो दिसा पिसाब रगत पिपले भरिएको हन्डीमा चाहिँ एकजना मान्छे घुसेर चाहिँ त्यहाँ बस्ने हो भने त्यहाँ बस्ने व्यक्तिलाई कस्तो होला? सुख होला कि दुःख होला? सुखले बस्न पाउला? त्यस्तै हो अरे माताको पेटमा बस्दाखेरि पनि त्यस्तै दुर्गन्धले भरिएको जग्गामा दुःख कष्ट सहेर चाहिँ बस्नुपर्छ। कति महिना हो? 9-10 महिना। कति महिना? 9-10 महिना। हेर्नुहोस् त, हो त्यसलाई के भन्छ? जाति। त्यसलाई के भन्छ? तपाईँ हामी सबैले नै त्यो दुःखलाई भोगेर आयो कि आइएन? तर अहिले त्यो दुःख छ हामीलाई किन थाहा नभएको भन्दा अविद्याले सबै छोप्थ्यो कि छोप्थेन? तर स्वयं त भोगेर आयो कि आइएन? स्वयं भोगेर आएको दुःख अहिले आफैलाई थाहा छैन। केले गर्दा हो? अविद्याले गर्दा नि, अविद्याले गर्दा। त्यही भएर अघि आमाको पेटमा भएको बालकलाई अहिले यहाँ मैले त यो संक्षेपमा भएको भगवान्ले भने चाहिँ सबै मसिनो गरेर केलाउने हो भने त्यो जाति दुःख बताएर पनि नसक्नु छ, त्यतिसम्म दुःख छ। सजिलो छ कि दुःख छ? दुःख छ। र हो त्यसरी जाति 9-10 महिना आमाको पेटमा दुःख भोग्नु पर्यो। अनि 9-10 महिना दुःख भोगेर चाहिँ त्यो बालक जन्मियो भने जन्मेको दिनदेखि चाहिँ त्यो कता जान्छ भन्दा जन्मेपछि जातिको स्टेसनबाट ऊ छुटो कि छुटेन? छुटो। जन्मेबाट कता छुटो? जातिको स्टेसनबाट छुटो। जातिको स्टेसनबाट छुटो भने ऊ कता जान्छ अब? जरा। अरे के हुनु, कता जान्छ? जरा। र जरा भनेको पनि बुढो हुनु। जरा भनेको के हो? बुढो हुनु। जब यो शरीर आस्ते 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 बुढो हुँदै आयो भनेपछि के हुन्छ त भन्दाखेरि हामीले उमेर अवस्था छँदै त आफूलाई आफै ओहो भन्ने सोचिन्छ, सोचिन्छ कि सोचिँदैन? तर अलिकति वृद्ध अवस्था हुँदै आयो, बुढो हुँदै आयो भनेपछि अनि त्यहाँबाट बल्ल हो यो शरीरको भारी कतिसम्म यो शरीर भारी रहेछ भन्ने बल्ल अलिअलि संक्षेपमा थाहा पाइन्छ। बस्दाखेरि पनि अयाया, उठ्दाखेरि पनि अयाया, बस्दाखेरि पनि अरू साना युवक युवतीहरूको जस्तो झट्टै बस्न सकिँदैन, उठ्दाखेरि पनि झट्टै उठ्न सकिँदैन। त्यस्तै हिँड्दा ओर्दा जता जेसुकैमा पनि आफ्नो यो शरीर चाहिँ मन त पुगिसकेको हुन्छ, तर शरीर चाहिँ पुग्न सक्छ त? पुग्न सक्दैन। केले गर्दा हो भन्दा जरा हो कि होइन? अनि यो जराले गर्दाखेरि आस्ते आस्ते हाम्रो बल तागतहरू पनि के हुँदैन, के हुन्छ? कम्ती हुन्छ। कम्ती हुन्छ कि हुँदैन? यो अहिले हँसिलो पोटिलो भएको मासु पनि के हुन्छ भन्दाखेरि जस्तो कि कलिलो कुबिन्डोलाई टिपेर चाहिँ घाममा सुकाउने भने कस्तो हुन्छ? कलिलो कुबिन्डोलाई नि, होइन त? आस्ते आस्ते यो हँसिलो पोटिलो भएको मासु पनि आस्ते आस्ते के हुन्छ? चाउरी पर्दै जान्छ। त्यो केले गर्दा हो? जरा। केले गर्दा हो? चाउरी परेर जान्छ कि जाँदैन? अनि त्यहाँबाट चाहिँ यहाँ कति राम्रो लहरले उम्रेका पलाएका यी दाँतहरू पनि आस्ते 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 थोते मोकै जस्तो हुँदै जान्छ। कस्तो हुन्छ? हुन्छ कि हुँदैन? कस्तो हुँदै जान्छ? थोते मकै हुँदै जान्छ। अनि शिरमा पलाएको कालो रङ भएको कपाल पनि आस्ते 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 च्याजान जस्तो भएर जान्छ। कस्तो भएर जान्छ? च्याजान जस्तो भएर जान्छ कि जाँदैन? च्याजान जस्तो भएर जान्छ। र हो त्यसरी यो परिवर्तन भएको केले गर्दा हो भन्दा जराले। जरा किन यसरी यो हाम्रो रूप परिवर्तन भइराखेको हो भन्ने भने हाम्रो यो भित्र चाहिँ तेजले जलाइराखेको छ। तेजले के गरेको छ? जलाएको छ कि छैन? र आगो कति प्रकारको आगाले जलाएको छ भन्ने भने 11 प्रकारको आगाले। कति प्रकारको आगाले? हेर्नुहोस् त, जलाएको 11 प्रकारको आगाले जलाएको छ कि छैन? छ। हामीहरूले यसो अलिकति घाम चर्क्यो भने कति तातो नि, कति पोलेको घामले भनिन्छ कि भनिँदैन? हो त्यो घामभन्दा 100 डबल तातो यो भित्र छ हाम्रो। 11 प्रकारको आगाले भित्र जलाएको जलाइ छ। जलाएको छ कि छैन? जलाएको छ। लोभको आगाले जलाएको छ, रिसको आगाले जलाएको छ, मोहको आगाले जलाएको छ, जातिको आगाले, जराको आगाले, व्याधिको आगाले, मरणको आगाले, हो कि होइन? अनि शोक, परिदेव, दुःख, दोमनस, उपायास भन्ने यिनी आगाले चाहिँ हामीहरूलाई जलाएको जलाइ छ। जलाएको जलाइ हुँदाखेरि भित्र जब आगाले जलाएपछि यो रूप यत्तिकै अडिन सक्छ त? परिवर्तन हुनु पर्यो कि परेन? परिवर्तन हुनु पर्यो। त्यही भएर परिवर्तन भइराखेको छ, भएको छ कि छैन? र हो त्यो अघि हाम्रो सानाको उमेर चाहिँ आस्ते आस्ते जराले जब छाउँदै आयो भने सानाको रूप हराउँदै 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 सानाको कलकलाउँदो कलिलो रूप चाहिँ हराएर चाहिँ आस्ते आस्ते यो मासु पनि छिपिँदै आउँछ। आउँछ कि आउँदैन? बल तागत पनि कम्ती हुन्छ, आँखा पनि कमजोर हुन्छन्, कान पनि कमजोर हुन्छन्, हुन्छ कि हुँदैन? त्यो के भएको हो भन्ने भने जरा के भएको हो? हेर्नुहोस् त। अच्छा, हो त्यसरी यी जाति अनि जातिको स्टेसनबाट छुटेको यो शरीर कहाँ पुग्यो भन्दा जरा। कहाँ गयो? जरा। जरामा गयो गएन?
जरा। अनि जराबाट पनि अब जराले जति गर्नुपर्ने काम गरिसकेपछि अनि त्यो जराको टेसनबाट ऊ छुट्यो कि छुटेन? छुटेपछि कता जान्छ भन्दा व्याधि। अरे कता जान्छ? व्याधि। व्याधि भनेको अरू हो कि रोग हो? रोग हो नि। अच्छा, अनि त्यहाँबाट अब रोग भन्ने भने भगवान्ले भन्नुभएको त 96 रोग भन्नुभएको छ। कति रोग? भगवान्को समयमा भएको रोगलाई 96 भन्नुभएको नि। अहिले त धेरै भयो जस्तो लाग्छ मलाई पनि। अहिले चाहिँ धेरै भयो कि भएन? अघि भगवान्को समयमा नभएको रोगहरू अहिले नयाँ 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 के के हो के के निस्केको निस्कै छ। र मैले त यसो सोच्छु कहिलेकाहीँ 96 दुना जति चाहिँ भयो कि जस्तो लाग्छ नि। को चाहिँ छाउन नि, हो कि होइन? रोग चाहिँ नि अहिले त्यति भइसक्यो, भएको छ कि छैन? र हो यो रोगले पनि हामी त्यसो भए हो यो रोगदेखि हामी कहीँ गएर लुकेर, यानि पहाड पर्वतमा गएर चाहिँ लुकेर, यानि समुद्रमा गएर लुकेर, यानि आकाशमा गएर चाहिँ लुकेर, यानि गुफाहरूमा गएर लुकेर पनि मुक्ति हुन्छ त? जहाँ गएर लुके तापनि शरीर त छ कि छैन? शरीर छ। शरीर छ भन्ने बित्तिकै यो शरीरै हिजो पनि भन्यो, के भन्यो? रोग अरे। यो शरीर चाहिँ के हो? रोग हो कि होइन? त्यसो भए यो व्याधिले बाट पनि हामीहरूले मुक्ति हुन पाइन्छ त? जब व्याधिले चाहिँ चेप्दै आयो भनेपछि कहाँ बस्नुपर्छ भन्दा बिस्तारामा। कहाँ हो? बिस्तारामा पुगिन्छ कि पुगिँदैन? बिस्तारामा पुगिन्छ। र बिस्तारामा पुग्यो भनेपछि हो त व्याधिले चेपो। र अहिले त्यही भएर हाम्रो उपकारी अग्रमहापण्डित विमल भन्तेजीले धर्म देशनामा तपाईँ हामीलाई होस दिँदा के भन्नुहुन्छ भन्दाखेरि ओयागा नायामा याउखे, ओयाने नायामा याउखे एरी झामा विपातना लो लो भनेर चाहिँ अग्रमहापण्डित विमल भन्तेजीले यसरी भन्नुहुन्थ्यो नि। हुन त हामी अहिले सबै यहाँ के भयो भन्दा जरा भयो, हो कि होइन? सबै के भयो? जरा। र अब जरामा भयो भनेपछि जराबाट अगाडि के आउँछ? व्याधि। व्याधि नआउँदै हामीहरूले के गर्नुपर्छ? ध्यान भावना ज्ञानको मार्ग खोज्नुपर्छ कि पर्दैन? जब व्याधिले चेपो 96 रोगले भने चाहिँ त्यति बेला म ध्यान बस्छु, धर्मदेशना सुन्छु भन्नलाई जति नै इच्छा भए तापनि जान सकिँदैन, ध्यान गर्न सकिँदैन। सकिन्छ त? ध्यान गर्न नसके जस्तो धर्मदेशना सुन्न पनि सकिँदैन, सकिँदैन। हेर्नुहोस् त, त्यही भएर व्याधि नआउँदै काम गर्नुपर्छ कि पर्दैन? के नआउँदै? व्याधि। अहिले तपाईँहरूलाई हामीहरूले पनि धर्म प्रचार गर्दै हिँडेको, हामी हिँड्न सक्ने समय भइराखेको छ र व्याधिले अझैसम्म नचेपेको हुँदाखेरि आज हामी तपाईँहरूको सामुमा धर्मदेशना गर्न आइपुग्यो, हो कि होइन? भोलि रोग लाग्यो भनेपछि यहाँ बर्माबाट चाहिँ धारा चाहिँ आउन सकिँदैन। सकिन्छ त? सकिँदैन। त्यही भएर तपाईँहरूले पनि अहिले नै यही समयमा चाहिँ व्याधि नआउँदैखेरि नै काम गर्नुपर्छ कि पर्दैन? काममा चाहिँ अघि लौकिक काम गरे जस्तै आफ्नो लोकोत्तर काम पनि गर्नुपर्छ कि पर्दैन? हो त्यसरी। अनि त्यहाँबाट व्याधिको अन्तिम भयो भनेपछि व्याधिको अन्तिममा के आउँछ? मरण। मर्नुपर्छ कि पर्दैन? मर्न कसलाई रहर लाग्छ? कसैलाई रहर लाग्छ त? मलाई त कस्तो मर्न मन लागेको छ भनेर भन्ने छन् त। तर कोही कोहीले त भन्छन् कि भन्दैनन्? त्यो त लोकचार मात्रै हो, हो कि होइन? घोर्की आएको भन्छ नि, हो कि होइन? कोहीले अब घरमा दुई पति पत्नीमा चित्त बुझेन भने त्यसरी भन्छन् कि भन्दैनन्? भन्छन्। त्यो त एउटा के गरेको भन्दा घोर्की आएको लोकचार मात्रै हो। साँच्चै लो न त मर भन्ने भने नि, हो कि होइन? सबैलाई डर त हुन्छ कि हुँदैन? हुन्छ। मर्न कसैलाई रहर हुँदैन, सबैलाई डर हुन्छ, हुन्छ कि हुँदैन? सो मर्न त अवश्य मर्नुपर्छ कि पर्दैन? अवश्य मर्नुपर्छ भन्ने त सबैलाई थाहा छ कि छैन? थाहा छ। तर कहिले मर्नुपर्छ भन्ने चाहिँ, भोलि नै मर्नुपर्छ भन्ने चाहिँ थाहा भयो भने हामी अहिलेको चाहिँ बस्न सकिएला? लौ न कसो गर्ने, म त भोलि मर्छु अरे भनेर चाहिँ नि, हो कि होइन?
लौ न कसो गर्ने हो, कुन डाक्टरलाई हुन्छ, कसलाई कता गएर बताएर हुन्छ, हुन्छ भने गरौँ न, बरु पैसा जति खर्च भए पनि भनिन्छ कि भनिँदैन। तर हामीहरूलाई आज मर्ने दिनको टुङ्गो नहुँदाखेरि चाहिँ हामीले साँच्चै आफूले गर्नुपर्ने लोकोत्तर धर्म, लोकोत्तर काममा चाहिँ हामी के भइरहेछ भन्दा पछाइराखेको छ। के गरेको छ? र हो त्यसरी यो शरीर र एउटा रथ जस्तो यो शरीर चाहिँ जातिबाट छुट्दै आएको, जाति जरा व्याधि मरण, मरण भएर चाहिँ मरणबाट छुटो भनेपछि अब त्यो रथ चाहिँ कतातिर जान्छ भन्ने भने फेरि घुमेर जातितिर आउँछ। कता आउँछ? यो शरीर यो नि यो रथ जस्तो यो हाम्रो शरीर चाहिँ उसको जम्मै चारवटा स्टेसन मात्रै छन् भने जाति अनि जरा अनि व्याधि अनि मरण। मरणबाट छुटो भनेपछि फेरि ऊ घुमेर कता जान्छ? जाति नैतिर फन्को मार्छ कि मार्दैन? फन्को मार्छ। अघि पहिले त मनुष्य जाति थियो। के जाति थियो? अब एक फन्का मारेर घुमेर आउँदाखेरि दोबारा फेरि मनुष्य जाति हुन्छ। त्यति बेला रेलले चाहिँ इन्जिन फेरो भने बर्बाद भयो नि, हो कि होइन? रेलले चाहिँ के फेरो भने नि इन्जिन चाहिँ फेरो भने चाहिँ अनि त्यहाँबाट अहिले त मनुष्यको इन्जिनमा कुदिरहेको छ कि छैन? के को इन्जिनमा कुदिरहेको छ? मान्छेको इन्जिनमा कुदिराखेको छ भने एक फन्का मारेर फेरि यो जाति स्टेसनमा आउँदाखेरि चाहिँ के हुन्छ? फेर्नुपर्छ कि पर्दैन? फेर्दाखेरि चाहिँ अघि भने चाहिँ चार अपाय प्रेत हुन पनि सकिन्छ। हुन सकिन्छ कि सकिँदैन? प्रेत पनि हुन सकिन्छ, असुर पनि हुन सकिन्छ, पशु पनि हुन सकिन्छ, नरक पनि पुगिन्छ। पुगिन्छ कि पुगिँदैन? त्यस्तै मनुष्य लोकमा फेरि पनि जन्म हुन सक्छ कि सक्दैन? अनि देवलोक पनि पुग्न सकिन्छ कि सकिँदैन? ओ ब्रह्मलोक पनि पुग्न सकिन्छ भन्दाखेरि अब अगाडि हुने जाति हुन त हुन्छ कि हुँदैन? हुन्छ। कस्ता व्यक्तिको जाति हुन्छ भन्दा जहिलेसम्म अरहत्त ज्ञान प्राप्त गरिँदैन तहिलेसम्म जाति छ कि छैन? सो हामी पनि अरहत्त ज्ञान प्राप्त गरिसकेका यहाँ कोही छ त? त्यसो भए अगाडि हाम्रो जाति छ कि छैन? जाति छ भने अब अर्को जाति के जन्म हुन्छ भन्ने थाहा छ? थाहा छैन नि। अहिले चाहिँ हामी के को जातिमा छौँ? मनुष्य जाति। मनुष्य जाति हो कि होइन? तर अगाडि के जाति हुन्छ? टुङ्गो छैन। टुङ्गो छ त? टुङ्गो छैन। तर पनि हामी चाहिँ टुङ्गो नभइकन आफ्नो टुङ्गो केही छैन, तर पनि हामी आफ्नो काम गर्न भ्याइन्न। भ्याइन्छ त? आफ्नो टुङ्गो भइसकेको र चाहिँ नभ्याएको त तैपनि लोकमा यसो सुन्नलाई पनि राम्रो हुन्थ्यो, हो कि होइन? आफ्नो कामको केही टुङ्गो छैन र पनि हामीले लौकिक व्यवहार काममा समय दिन सकिन्छ भने आफ्नो कामलाई समय दिन सकिँदैन। सकिन्छ त? र आफ्नो कामलाई पहिले अगाडि हुने जाति पक्को टुङ्गो भएको व्यक्ति हो भने त अहिलेको जस्तो लौकिक व्यवहारमा भुलेर बसे पनि केही परवाह थिएन। उपमा भन्ने हो भने भगवानको समयमा विशाखालाई हेर्नुहोस् न। विशाखा भन्ने 7 वर्षको उमेरमा उनी श्रोतापन्न भएकी हुन् नि। कति वर्षको उमेरमा? 7 वर्षको उमेरमा उनी के भइन्? श्रोतापन्न भइन् भन्दाखेरि श्रोतापन्न भएर पनि उनको विवाह भयो कि भएन? विवाह पनि भयो। विवाह भएर चाहिँ उनका छोराछोरी जम्मै 20 जनालाई जन्म दिएकी थिइन्। छोराछोरी कतिजना थिए? कतिजना हो? 20 जना। छोरा 10 जना, छोरी 10 जना। 10 जम्ल्यालाई, दसैँ खेपको जम्ल्यालाई जन्म दिएकी 20 जना थिए छोराछोरी। विशाखाका सबै नाति पनातिना गरेर चाहिँ शाखा सन्तान जोडिदिने हो भने 8000 थिए अरे। कति थिए? 8000 भन्दाखेरि अहिले हाम्रा यहाँ कसामुईमा भएका नेपाली सबै 8000 होलान्? छन्? छैनन् नि। त्यसो भए छैनन् भने विशाखाका शाखा अघि छोराछोरी नाति पनाति अझ योभन्दा नि धेरै थिए कि थिएनन्? अझ नि कसामुईमा भएका गोर्खाली सबैभन्दा पनि धेरै भइरहेका थिए। तर उनी साधारण होइनन्, आर्य हुन्, श्रोतापन्न आर्य। के हो? अगाडि उनको जाति के, उनले चार अपायको ढोका बन्द गरेन कि गरेनन्? त्यसो भए अगाडि उनको पक्को टुङ्गो भयो कि भएन? चार अपाय गिर्नुपर्छ त? पर्दैन, पर्दैन। तर हाम्रो चाहिँ छैन नि, पक्कान छैन। पक्कान छ त? पक्कान छैन नि। छ त? छैन, छैन नि।
हाम्रो पक्कान छ त? त्यसो भए पक्कान गराउने पनि हुन्छ कि हुँदैन? पक्का टुङ्गो गराउने पनि हुन्छ। र हो त्यसरी टुङ्गो भएर चाहिँ अघि विशाखाले पनि लौकिक विवाह कामगुणभित्र लौकिक व्यवहार आदि उनले पनि त्यही लौकिकको कामगुणमा बसिन् कि बसेनन्? तर उनले त अपायको ढोका बन्द गरेका थिइन्, होइन त? त्यस्तै हामीले चाहिँ हाम्रो अपायको ढोका बन्द भएको छैन, बन्द भएको छ त? अब हामी आज भनौँ भोलि, भोलि भनौँ पर्सि, यो महिनाभन्दा अर्को महिना, अनि यो सालभन्दा अर्को साल गर्दा गर्दै दिन रात महिना साल बित्दै बित्दै गइसके, गए कि गएनन्? दिन दिन महिना साल बित्दै गएको के भएको भन्यो भने के भन्नुहुन्छ? मर्न नजिकै भयो। के भयो? दिन साल बित्दै गएको के भएको? मर्न नजिकै भयो कि भएन? तपाईँहरूले भन्नुहुन्छ नि आफू यहाँ म कति वर्षको भएँ भन्नुहुन्छ कि भन्नुहुन्न? केटाकेटीलाई झन् ठुला मान्छेले भन्छन् नि, ठुला मान्छेले केटाकेटीले अलिकति धर्मका कुरा गरो, ठुला मान्छेलाई, ठुला मान्छेमा चाहिँ अलिक धर्म नबुझ्दाखेरि परम्परा अनुसार जाँदाखेरि अनि अहिलेका केटाकेटी छोराछोरीले भन्छन् आमा पिता त्यसो होइन यसो हो भन्दा के तैँले मलाई सिकाउँछस्, तँलाई मैले जन्माएको हो कि होइन? मातापिताले त्यसो भन्छन् भन्दा आफूभन्दा उमेर जेठा भएकाले चाहिँ तँ मभन्दा त सानो सानो छस्, तैँले भन्दा मैले 3-4वटा भोटा पहिले फटाएको हो कि होइन? भन्नुको मतलब तँभन्दा म जेठो हुँ भन्ने हो कि होइन? जेठो भएको के भएको? मर्न नजिकै भएको। के भएको हो? तँभन्दा म मर्न नजिकै भएँ चाहिँ कसैले भन्दैन, भन्छ त? भन्दैन, भन्दैन। अबदेखि के भन्ने हो? म मर्न नजिकै भएँ भन्नु हो कि होइन? के भन्ने हो? तँभन्दा म मर्न नजिकै भएँ हो कि होइन? म मर्न नजिकै भएँ भन्नु त्यो सही भयो कि भएन? जेठो भन्ने भने त त्यो के भन्छ भन्दा अभिमान चढेर आउँछ हो कि होइन? अभिमान चढेर आउँछ अनि अरूले भनेको कुरा मानिँदैन। मानिन्छ त? मानिँदैन। अहिले चाहिँ अबदेखि चाहिँ के भन्नु भन्दा म चाहिँ तँभन्दा मर्न नजिकै भएँ भन्नुपर्छ कि पर्दैन? कसो भन्ने हो? यो कुरा सही हो कि होइन? सही हो नि, सही हो, सही। र हो त्यसरी म चाहिँ हजुरभन्दा याने तँभन्दा याने तिमीभन्दा याने तपाईँभन्दा मर्न नजिकै भएँ त्यसो भन्नुपर्छ, पर्छ कि पर्दैन? हो त्यसरी भन्यो भने बल्ल सही हुन्छ। र म मर्न नजिकै भएँ भन्दा आफूलाई पनि संवेग आउँछ अनि सुन्नेलाई पनि ए ऊ त मर्न नजिकै भएछ नि भनेर चाहिँ उसको मृत्युलाई सुन्दा उसलाई पनि के भन्छ? ज्ञान संवेग हुन्छ कि हुँदैन? आफैलाई पनि मर्न नजिकै भएँ भन्दाखेरि संवेग भएर आउँछ, सुन्नेलाई पनि फलानु त मर्न नजिक भएछ नि भन्दाखेरि आफूलाई पनि के भएर आउँछ? संवेग भएर आउँछ कि आउँदैन? हो त्यो संवेग लिनुपर्छ कि पर्दैन? त्यही भएर चाहिँ पहिला पहिला भन्थे नि म्यामामा, मताटा खाऊ च्याउ से खाऊ अरे। कसो हो? मताटा खाऊ एक खेप अशुभ मृत्यु, कसैको मृत्यु भएकालाई मसानघाटसम्म पुर्याएको कुशल पुण्य नि, एक खेप मसानघाट पुर्याएको कुशल पुण्य र बिहार 10 खेप गएको कुशल पुण्य बराबर हो अरे। तर हामीहरूले हो त अघि भनेको मान्छे कसैको मृत्यु भयो भने हो त्यसलाई चाहिँ शुभ कार्य भनिन्छ कि अशुभ कार्य भनिन्छ? के भनिन्छ? अशुभ भनिन्छ कि भनिँदैन? तर पनि त्यही अशुभ लोकले अशुभ भने तापनि तर हो त्यो अशुभ कार्यमा गएर चाहिँ अशुभलाई देख्दाखेरि के देखिन्छ भन्दा मृत्यु। के देखिन्छ? मृत्यु। मरेको देखिन्छ कि देखिँदैन? ऊ मरेको देख्यो भने आफू पनि के मर्नुपर्छ कि पर्दैन? ऊ त मऱ्यो भने म पनि यस्तै गरी मर्नुपर्छ, पर्छ कि पर्दैन? ऊ त मऱ्यो भने आफू पनि के हुनुपर्छ? मर्नै पर्छ कि पर्दैन? मर्नुपर्छ भन्दा ऊ त मऱ्यो म पनि मर्नुपर्छ भन्दा अलिकति आफूमा सम्वेक ज्ञान आयो कि आएन? सम्वेक ज्ञान आयो। हो त्यो सम्वेक ज्ञान मर्नुपर्छ भन्ने सम्वेक ज्ञान आयो भने त्यो व्यक्तिले दान शील भावना आदि गर्छ कि गर्दैन? तपाईँहरूले पनि मरेका मान्छेलाई पुर्याउनु भयो कि भएन? पुर्याइयो। कहिले सम्वेक ज्ञान त आयो के त? आएन नि, हो कि होइन? अहिले त उहाँ त्यो मसानघाटमा पुर्याउन जाँदाखेरि पनि पुरै लाली पाउडरहरू सिँगारेर चाहिँ हो कि होइन?
कस्तो भन्दाखेरि मरे सो निस्के जस्तो नि, कस्तो भइरहेछ र त्यस्तो भइरहेछ। कसैमा संवेग आउँदैन, आउँछ त? आउँदैन। अनि त्यहाँबाट भनिन्छ कि अब ऊ त मऱ्यो, मर्छ नि सिधै, क्या राम्रो त थिएन, नहुँदो नहुँदो गर्थ्यो, ठिकै छ यस्तो मरेको पो, अझ उल्टै पो दोष देखिन्छ। भनिन्छ कि भनिँदैन? भनिन्छ, भनिन्छ, ठिकै त राम्रो त बस्ने थिएन, शील आचरण केही थिएन, मऱ्यो, ठिकै भयो, पृथ्वीको भारी थियो अरे। अझ के भयो? पृथ्वीको भारी हो त ठिकै भयो पो भन्ने पुगिन्छ, भनिन्छ कि भनिँदैन? हेर्नुहोस् त। र हो त्यसरी ऊ मरेकोमा आफूले त संवेग लिनुपर्छ कि पर्दैन? पर्छ। ऊ मऱ्यो भने ऊ जस्तै म पनि मर्नुपर्छ, मर्नुपर्छ कि पर्दैन? हो त्यसै मृत्युलाई देखेर पनि संवेग लिएर चाहिँ कुशल पुण्य गर्नुपर्छ कि पर्दैन? त्यसो भए अघि भनेको एक खेप अरू मरेको मसानघाट पुर्याएको कुशल पुण्य चाहिँ सानो छ कि ठुलो छ? पुण्य मिल्छ भन्दाखेरि त्यसलाई अशुभ अमङ्गल कार्य हो कि मङ्गल कार्य हो? के कार्य हो? तर लोकले के भन्छ? अमङ्गल अशुभ कार्य भन्छ कि भन्दैन? त्यो मान्छे मरेको लास हेर्नुहोस् न, तपाईँहरूले बाटामा हिँड्दै हुनुहुन्छ भने तपाईँहरूका खुट्टामा लगाएका चप्पल चुट्यो केही भयो भने त्यो छेउको एउटा छिमेकी घरमा रुठेको छेउमा एकछिन यहाँ मेरा चप्पल चुटेर यहाँ राख्छु र भन्यो भने कसैले पनि नराख्नुहोस् भन्दैन, हुन्छ हुन्छ हजुर राख्नुहोस् भनिन्छ कि भनिँदैन? एउटा लास बोकेर लिएर आएर चाहिँ त्यहाँ केही विषय पऱ्यो भएर चाहिँ एउटा घरमा एकैछिन यो तपाईँको घरमा राख्छु भन्यो भने कसले स्वीकार गर्ला? कसले स्वीकार गर्ला? त्यसो भए तपाईँ हाम्रो शरीर हेर्नुहोस् त, एउटा खुट्टामा लगाउने चप्पल जति पनि किम्मत छैन, खुट्टामा लगाउने चप्पल जति पनि किम्मत छ त? किम्मत छैन। विचार गर्नुहोस् त, त्यतिसम्म केही कामै नलाग्ने किम्मत नभएको शरीरलाई आड लिएर चाहिँ हामीहरूले के गरिन्छ भन्दा अभिमान हुन्छ कि हुँदैन? हुन्छ। अलिकति उपमाले भन्नु पर्यो नि ल, उपमाले, यो अग्रमहापण्डित विमल भन्तेजीले दिएको उपमा हो ल। अब उपमा भनौँ, गिद्धले के मन पराउँछ? सिनु मन पराउँछ कि पराउँदैन? अनि त्यो गिद्धले सिनु मन पराउँछ भने त्यो गिद्धले सिनु भेटायो भने ऊ खुसी हुन्छ कि हुँदैन? अनि खुसी भएर चाहिँ त्यो सिनुलाई उसले के गर्छ? खान्छ। के गर्छ? खान्छ कि खाँदैन? खान्छ। तर तपाईँहरूको नजरमा त्यो गिद्धले त्यो सिनु खाएको देख्दाखेरि हामीलाई पनि खाम खाम हुन्छ कि घिन लाग्छ? कस्तो हुन्छ? घिन लाग्छ कि लाग्दैन? तर गिद्धले चाहिँ भन्छ कि यो त मेरो भाग्यले मिलेको। केले मिलेको? मेरो यो भाग्यले गर्दाखेरि मलाई यो सिनु मिलेको छ भनेर चाहिँ उसले त पुरै खुसी भएर खान्छ कि खाँदैन? खान्छ। त्यसो हुँदाखेरि यो गिद्धलाई हेर्ने हो भने सिंहमा, ए अघिको सिनुमा के भइरहेछ? अनि त्यो जग्गामा अरू गिद्धहरू आयो भने उसले मन पराउँछ त? मन पराउँछ। त्यो अरूलाई कसरी हुन्छ? बरु ठुङ्गेर भए पनि खेदाउँछ कि खेदाउँदैन? त्यस्तै अहिले हाम्रो शरीर पनि हेर्नुहोस् न, शुभ हो कि अशुभ हो? यो अशुभ शरीर हो कि होइन? शरीरै अशुभ शरीर हो। तर हामीहरूले चाहिँ जिम्दोलाई चाहिँ अशुभ भनिँदैन, मरेपछि मात्रै अशुभ भनिन्छ। जिम्दो पनि के हो? अशुभ हो कि होइन? जिम्दो छँदा पनि के छ? अशुभै छ कि छैन? त्यसो भए जिम्दो अशुभ हुँदाखेरि मरेपछि त्यसलाई अशुभ बनेको होइन त? र हो त्यसरी हामीले पनि यो अशुभ शरीर अशुभ बनेको अघिको हेर्नुहोस् न, गिद्धले भेटाएको सिनु जस्तै अशुभ हो कि होइन? र हामीले पनि हो यो अशुभ शरीरमा चाहिँ के हुन्छ भन्दाखेरि अशुभको आड लिएर अभिमान बढाइन्छ। बढाइन्छ कि बढाइँदैन? म जस्तो व्यक्ति भनेर चाहिँ अभिमान आउँछ कि आउँदैन? म जस्तो व्यक्ति भनेर अभिमान आउँछ। अनि साँच्चै मान्यजनहरूको सामुमा पनि शिर होचो गराउन सकिँदैन, शिर नुहाउन सकिँदैन। सकिन्छ त? सकिँदैन अरे। हेर्नुहोस् त। र हो त्यसरी साँच्चै अघिको गिद्धले अशुभको आडमा लिएर चाहिँ अभिमान चढेर अरू गिद्धलाई धपाए जस्तै हामीले पनि हो यो शरीर अशुभको आधारमा हामीले चाहिँ अभिमान हुन्छ कि हुँदैन? अनि अभिमान चढेर आयो भने उपकारी व्यक्तिहरूको उपकारलाई पनि हामीले जानिन्छ त? उपकारी व्यक्तिहरूको उपकारलाई पनि जानिँदैन। जानिन्छ त?
साँच्चै भनौँ नजिकैका उपकारी व्यक्ति हेर्ने भने छोराछोरीमा अरू हुन् कि मातापिता हुन्? ती नै मातापिताको उपकारलाई पनि छोराछोरीले जान्दैनन्। हेर्नुहोस् त, हो कि होइन? अनि त्यहाँबाट चाहिँ बुद्ध धर्म सङ्घको उपकार पनि जान्दैनन्। लोकमा त्यस्तै अरू पनि उपकारी व्यक्ति छन् कि छैनन्? र हो ती उपकारी व्यक्तिहरूको उपकारलाई कोहीले त उपकारलाई जानेका हुन्छन्, तर उपकार जाने अनुसार उनीहरूको ऋण उपकार तिर्न चाहिँ जान्दैनन्। उपकारी व्यक्तिहरूको उपकार त जाने हुन्छन्, तर अभिमानले गर्दा ती उपकारी व्यक्तिको सामुमा शिर नुइँदैन। शिर नुइन्छ त? नुइँदैन। हेर्नुहोस् त, त्यही भएर हो यो अघि भनेको जरा र मृत्यु हो कि होइन? जरा र मृत्यु, अघि यो शरीर चाहिँ हड्डीका खाँबा गाडेर चाहिँ अनि नसाले बाँधेर माथिबाट मांसले लेपिएको हो यो शरीरको घरमा चाहिँ अघि भनेको जरा र मृत्यु छ कि छैन? अनि जरा र मृत्यु भए चाहिँ मानो मानो भन्ने अभिमान पनि छ कि छैन? अनि अभिमान भयो र आयो भने अरूको उपकार नजान्ने मक्खो भन्ने पनि छ कि छैन? मक्खो भन्ने पनि छ अरे। त्यही भएर चाहिँ यो शरीर त कुनै अभिमान गर्न योग्यको छ त? छैन, छैन। आफू पनि अशुभ शरीर दुःख सत्य हो कि होइन? अरूको पनि अशुभ शरीर दुःख सत्य, सबै दुःख सत्य शरीर हो कि होइन? एउटाले एउटालाई अभिमान लिएर चाहिँ रिस डाँड आरिस गर्न परिराख्छ त? परिराख्दैन। यसमा त साँच्चै भन्ने हो भने हाम्रो बर्मामा पिटकधर हुनुभएको विद्वान माल्ने स्याहार भन्ने हुनुहुन्थ्यो। माल्ने स्याहार भन्ने भने माल्नेबाट चाहिँ मिचिना जाने बाटोमा त्यहाँ इन्डोजी भन्ने, इन्डो भन्ने बस्ती छ। इन्डोजी होइन, इन्डो भन्ने बस्ती। कहाँ जाने भन्दाखेरि नबाबाट कता जाने बाटामा इन्डो भन्ने बस्ती छ। इन्डो बस्तीबाट अलिकति पल्तिर जाने भने कता जाने बाटैबाट जाने भने त्यहाँ माल्ने म्यो भन्ने आउँछ एउटा। हो त्यो माल्ने म्योका स्याहार हुँदाखेरि माल्ने स्याहार भनेर भनेको। र उहाँ स्याहारले त अघि भनेको डाँड आरिस भएको व्यक्तिलाई त उहाँले कसरी भन्नुभएको छ भन्दाखेरि डाँड आरिस चाहिँ मनुष्यमा होइन अरे, कुकुरमा मात्रै ज्यादा हुन्छ अरे। केमा ज्यादा हुन्छ? त उहाँ स्याहारले भन्नुभएको नि, कसले भन्नुभएको? र हो त्यो डाँड आरिस भएको व्यक्ति चाहिँ त्यो मनुष्यको स्वभाव, मनुष्यको आचरण गरेको न, मनुष्यको आचरणमा नभएको हुँदाखेरि त्यो चाहिँ के को आचरण हो भन्नुको मतलब उहाँले डाँड आरिस धेरै भएको कस्तो हो भन्दा नि हो कि होइन? त्यो कसले भन्नुभएको भन्दा माल्ने स्याहारले। कसले हो? र हो त्यो सबै कहाँबाट आउँछ भन्दा यही शरीरबाट चाहिँ अघि भएको अभिमानबाट उत्पत्ति भएर आएको हो कि होइन? केबाट उत्पत्ति भएर आएको? र हो त आफ्नो शरीरलाई आफूले जानेर हो कि नजानेर हो? नजानेर, नजानेर, नजानेको अविद्या, नजानेको अविद्याले गर्दा होइन त? र अनि हो त्यसरी यो शरीर अब उपमा भनौँ, एक फन्का घुमेर जराबाट छुटेपछि फेरि जाति हुन्छ कि हुँदैन? त्यसो भए हो यो संसारमा कसरी घुमिएको रहेछ भन्ने भने हेर्नुहोस् न, जाति, जरा, व्याधि, मरण छ कि छैन? जे शरीर मिले पनि छ कि छैन? मनुष्य भए पनि छ, देव भए पनि छ, ब्रह्म भए पनि छ, 31 भुवनमा यावत प्राणी जति छन् तिनमा जन्मिनु, बुढो हुनु, रोगी हुनु, मर्नु छ कि छैन? त्यसो भए हामीहरूले अघि अतीतमा माग गरिएको थियो कि थिएन? अघि नै सुरुको कुरालाई फेरि टिप्नुहोस् ल। अघि नै अतीतमा नजान्नु अविद्याले गर्दा हामीहरूले सुख, मनुष्यको जन्म सुखको पाम भनेर चाहिँ प्रार्थना गरियो कि गरिएन? माग गर्दा त सुखको भनेर माग गरिएको थियो, अहिले मिल्दाखेरि मनुष्यको जन्म पाम, सुखको मनुष्यको जन्म मिलोस् मलाई, अहिले त साह्रै दुःख भयो भनेर चाहिँ माग गरियो। माग गर्दाखेरि अहिले साँच्चै मनुष्यको जन्म त मिल्यो कि मिलेन? तर हामीले माग गर्दा सुखको मनुष्यको जन्म मात्रै भनेर माग गरिएको थियो, जन्म भएपछि त्यसमा जरा, व्याधि, मरण पनि साथसाथै छ कि छैन? अबदेखि चाहिँ तपाईँहरूले माग्नुभयो भने मनुष्य पनि हुन पाम, बुढो पनि हुन पाम, रोगी पनि हुन पाम, मर्न पनि मर्न पाम भन्नु बल्ल पुरा भयो, हो कि होइन? कसो भन्ने? कसरी माग्ने हो?
माग्न पनि योग्य छ त? हेर्नुहोस् त, बुढो पनि हुन पाम, हेर्नुहोस् त, माग्न योग्य छ यस्तो? रोगी हुन पाम भनेर हेर्न प्रार्थना गर्न योग्य छ? रोगी हुन पाम अरे, के हुन पाम? त्यस्तो नि राम्रो हो त। अनि मर्न पनि पाम भनेर चाहिँ यिनी माग्यो कि मागिएन? जानेर हो त। हेर्नुहोस् त, हाम्रो अज्ञानता कतिसम्म ठुलो छ भन्ने नि, हो कि होइन? अज्ञानताले गर्दा हो कि होइन? त्यही भएर मनुष्य हुन पाम भन्ने बित्तिकै यिनी मनुष्य भएपछि आमाको पेटमा 9-10 महिना बस्नै पर्यो, पर्छ कि पर्दैन? अनि त्यहाँबाट जन्मेपछि बुढो हुनै पर्यो, पर्यो कि परेन? अनि बुढो भएपछि रोगले चेप्छ कि चेप्दैन? अनि रोगी पनि हुनुपर्छ कि पर्दैन? अन्तिम के हुनुपर्छ? मर्नुपर्छ कि पर्दैन? पर्छ। त्यही भएर चाहिँ मनुष्यको जन्म होस् चाहे जेसुकैको जन्म होस्, यिनी चारवटा सँगसँगै हुन्छ, हुन्छ कि हुँदैन? त्यही भएर चाहिँ यस्तो हुन पाम उस्तो हुन पाम भनेर अबदेखि नमाग्नु। त्यो पाम पाम भन्ने चाहिँ धेरै आउँछ तपाईँहरूमा, आउँछ कि आउँदैन? के धेरै आउँछ? नि आउँछ कि आउँदैन? धेरै आउँछ। यस्तो हुन पा, उस्तो हुन पा, पा भन्ने शब्द यो धेरै आउँछ। र पा भन्यो भने हुन्छ कि हुँदैन? भए जति सबै के हुन्छ? दुःख, होइन त? त्यही भएर यस्तो हुन पा उस्तो हुन पा भन्नुभन्दा बरु आफूले गरेको कुशल पुण्यले निर्वाणको सहयोग बनो भन्यो भने त्यो राम्रो हो कि होइन? इदमे पुण्यम आसवखयम वहमोतु। भन्नुहोस् त के हो? इदमे पुण्यम, मे शिष्यले गरिएको इदम पुण्यम, यो कुशल पुण्यले चाहिँ आसवखयम, चार आसव धर्म चाहिँ क्षय भएको सुख निर्वाणलाई चाहिँ होतु, उहाँ सुख निर्वाणलाई चाहिँ होतु भइजाओस्। अहिले दान गरेको कुशल पुण्य चाहिँ निर्वाणको सहयोग बनोस् भन्नु मतलब हो कि होइन? निर्वाणको सहयोग होस् भनेर माग गरियो भने, लोकोत्तर निर्वाणलाई माग गरियो भने लौकिक त मागिराख्नु पर्ने कुरा होइन नि। यस्तो हुन पाम उस्तो हुन पाम भनेर माग गरिराख्ने हो त? सदिश पाकम जनेति अरे, जस्तो कर्म गरेको छ त्यस्तै फल त हुन्छ कि हुँदैन? दान पुण्य गरेको छ भने यस्तो हुन पाम उस्तो हुन पाम भनेर मागिराख्नु पर्दैन। दान गरेको छ भने दानबाट मिल्ने फल पाँचवटा नमागी पनि मिल्छ, मिल्छ कि मिल्दैन? दानबाट मिल्ने फल पाँचवटा मिल्छ कि मिल्दैन? दानबाट मिल्ने फल पाँचवटा के के हुन् थाहा छ? थाहा छैन। थाहा छैन भने पनि भन्दिनँ, समय छैन नि त। र दानबाट मिल्ने फल हेर्ने भने आम्याछे आ तुम्या टोछे काउन्दरेन्जो पहिले उहे खाना से दो याउमे नाठा इङा या या लुजो डुए अरे। र संक्षेपमा भन्यो भने दानबाट मिल्ने फल अहिलेकै जन्ममा मिल्ने चारवटा हुन्छन्। कतिवटा? मरेपछि मिल्ने एउटा, मरेपछि मिल्ने एउटा। र अहिलेकै जन्ममा मिल्ने चाहिँ के के हुन् भन्दाखेरि तुम्या छे आ अरे, धेरैमा के हुन्छ? धेरैले माया गर्छन्। माया गर्छन् कि गर्दैनन्? र माया गर्नेमा मनुष्यले मात्रै होइन, देवदेवताहरूले पनि माया गर्छन् अरे। दान गर्ने व्यक्तिमा, दान नगर्ने लोभीमा माया गर्ने धेरै हुन्छन् कि दुश्मन धेरै हुन्छन्? कस्ता हुन्छन्? दुश्मन धेरै हुन्छन् कि हुँदैनन्? त्यही भएर आम्या छे आ तुम्या टो छे अरे, तुम्या भनेपछि उत्तम पुरुषहरूको चाहिँ त्यो घर दान गर्ने श्रद्धालु भएका घरमा चाहिँ आउजाउ भइराखेको हुन्छ अरे उत्तम पुरुषहरूको। तुम्या टो छे काउन्दरेन राम्रो कीर्ति फैलेर जान्छ अरे। कस्तो कीर्ति फैलिन्छ? अनाथपिण्डी भन्ने हेर्नुहोस् न नि, उहाँले को नाम किन यति साह्रो फैलेको? दानले। केले हो? दानले। विशाखा भनेर सबैलाई थाहा छ नि, आफ्नै नातादार भित्रका आफ्नै दाजुभाइ दिदीबहिनी मातापिता जस्तै सबैमा हिँडमिल भएको छ कि छैन? छ। हो त केले हो भन्दा दानले। केले हो? त्यही भएर चाहिँ राम्रो कीर्ति फैलिन्छ कि फैलिँदैन? काउन the डेन्चो पहिले उहे अरे, पोहे भन्दाखेरि हो त्यो परिषदको बिचमा, क्षेत्री राजाको परिषद, ब्राह्मणको परिषद, भिक्षुको परिषद, महाजनको परिषद अरे यिनी चार परिषदको बिचमा पनि उठाडो शिर गराएर घुस्न सक्छ। लोभी दान नगर्ने व्यक्ति भन्ते भिक्षुहरू देखो, साधु सन्तहरू देखो भने पहिले लुक्न थाल्छ।
लुक्छ कि लुक्दैन? अब आए यी मगन्ती अब चाहिँ हुँदैन भनेर चाहिँ के गर्छ? पहिल्यै लुक्छ कि लुक्दैन? परिषदमा जान त त्यस्तै हो, पहिल्यै लुक्नुपर्छ, पर्छ कि पर्दैन? त्यही भएर चाहिँ चार परिषदमा लोभी व्यक्ति जान सक्दैन अरे। हो, यिनी चारवटा चाहिँ अहिलेकै जन्ममा मिल्ने फल। अनि मरेपछि देउलो पुगिन्छ अरे। कहाँ पुगिन्छ? देउलो पुगिन्छ कि पुगिँदैन? र जस्तो कर्म गरेको छ त्यस्तै फल मिल्छ कि मिल्दैन? मागिराख्नुपर्छ त? मागिराख्नु पर्दैन। माग्ने चाहिँ असली लौकिक सम्पत्ति माग्ने हो कि लोकोत्तर? लोकोत्तर सम्पत्ति भनेको केलाई भनेको? निर्वाण हो। त निर्वाणलाई मागेको लोभ होइन, त्यो चाहिँ निर्वाणलाई मागेको चाहिँ लोभ होइन। 31 भुवनको अघि भनेको लौकिक सम्पत्ति मागेको चाहिँ लोभ। 31 भुवनमा भएको लौकिक सम्पत्ति मागेको चाहिँ के हो? लोभ। अनि निर्वाणको माग गरेको चाहिँ लोभ हो त? होइन, होइन। त्यसो हुँदा हामीहरूले पनि माग्न माग्नु केलाई माग्ने? निर्वाणलाई माग्नुपर्छ कि पर्दैन? र निर्वाणलाई माग्नु अरे हो। त अघि भनेको निर्वाणमा चाहिँ जाति पनि छ त? जाति छैन भने जरा छ त? जरा नै छैन भने व्याधि हुन्छ त? व्याधि छैन भने मृत्यु भन्ने मरण पनि हुन्छ त? त्यसो भए निर्वाणमा जाति जन्मिनु पर्दैन, बुढो हुनु पर्दैन, रोगी हुनु पर्दैन, मर्नु पर्दैन। त्यही पालीले चाहिँ के भन्छ? अजाति अजरा अव्याधि अमरण अरे। र यिनी छैनन् अरे। र हो त्यो निर्वाण नपुगुन्जेलसम्म चाहिँ 31 भुवनमा सधैँ नै जे जन्म भए तापनि के हुन्छ भन्दा अघि भनेको चारवटा हुन्छ कि हुँदैन? त्यही भएर पूर्व जन्ममा हामीहरूले नजान्दाखेरि माग गरेको होइन त? त्यसमा अहिले पनि हामीहरूले माग त गरिन्छ कि गरिँदैन? पूर्व जन्ममा त नजान्दाखेरि मनुष्य हुन पाम, सुखी हुन पाम भनेर माग गरियो भने अहिले त हामीहरूले अब जे जन्म भए पनि जन्म छ भने दुःख भनेर जानियो कि जानिएन? त्यसो भए जन्म मरणदेखि मुक्ति हुने चाहिँ अरू हो कि निर्वाण हो? र जति दान पुण्य आदि गरिन्छ भने दान पुण्य गर्दा गर्दाखेरि के को प्रार्थना गर्ने? निर्वाणको प्रार्थना गर्नुपर्छ कि पर्दैन? र हो त्यसरी जब निर्वाण प्राप्त भयो भनेपछि अघिका चारवटा स्टेसनमा कुदिराखेको रेलको पनि कुद्नलाई के हुन्छ? समाप्त हुन्छ कि हुँदैन? समाप्त हुन्छ भन्दै समय पनि पुरा भयो। यतिमै समाप्त गरौँ। साधु भन्नुहोस्।